काभ्रेघर टेलिभिजनमा हाम्रा दर्शकहरूलाई हार्दिक स्वागत छ। सधैँ आज पनि म बितेका 24 घण्टाका मुख्य मुख्य घटनाक्रमहरूसहित उपस्थित भइसकेको छु। त्यतिन्जेलका लागि हामीलाई सुनेर साथ दिनुहोला। हाम्रो च्यानललाई लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गरेर पनि हामीलाई सहयोग गर्नुहोला।
नेपाल क्रिकेट संघ क्यानले टी20 विश्वकप खेल्ने टोली घोषणा गरेको छ। क्यानले बुधबार रोहित पौडेलको कप्तानीमा 15 सदस्यीय टोली घोषणा गरेको हो। टोलीमा सागर ढकाल र कमल सिंह ऐरी समेटिएका छन्। टोलीमा आसिफ शेख, अनिल शाह, कुशल भुर्तेल, कुशल मल्ल, दिपेन्द्र सिंह ऐरी, ललित राजवंशी, करण केसी, गुलसन झा, सोमपाल कामी, प्रतीश जीसी, सन्दीप जोरा, अविनाश बोहरा, सागर ढकाल र कमल सिंह ऐरी छन्। नेपालले अर्को महिना अमेरिका र वेस्ट इन्डिजमा हुने टी20 विश्वकप खेल्दैछ। नेपालले समूह चरणमा नेदरल्यान्ड्स, दक्षिण अफ्रिका, श्रीलङ्का र बङ्गलादेशसँग खेल्नेछ।
होइन, त्यही हिसाबले टिम बनाउने हो र होपफुली सबै अहिलेसम्म सबै क्लियर छ। हजुर, 15 जनामा क्लियर छ हामी, होइन? अहिले वर्ल्ड कपको लागि स्क्वाड 15को हुन्छ, होइन? अनि वेस्ट इन्डिजको सबै कन्डिसनहरू सर एकदम फेमिलियर हुनुहुन्छ, होइन? अनि त्यसले गर्दाखेरि अब सबै कुरा सर्टेड आउट छ। अनि त्यो विकेटहरूमा कुन बलर इफेक्टिभ हुन्छ, कसरी खेल्ने हो, त्यो कुरा सबै सर्ट आउट छ र त्यही 2-3 म्याचदेखि त्यही हेरिरहेको थियौँ र अब अहिले सबै कुरा क्लियर छ। रेस्ट हो, किनभने सबैलाई अपर्च्युनिटी पनि दिनु थियो र 2 गेम रेगुलर पनि भएको थियो मेरो रेगुलर, अनि त्यसले गर्दा मेन टुर्नामेन्ट वर्ल्ड कप हो, अनि त्यसले गर्दाखेरि ब्रेक लिएको।
सर्वोच्चले सोमबार आदेश जारी गरेको थियो। उक्त रिट खारेज गर्दै विभिन्न तर्कहरूबाट एमाले नेता खगराज अधिकारीलाई वैधता दियो। सर्वोच्चको आदेशको 16 नम्बर बुँदा चाहिँ अलि फरक खालको थियो, जसले सभामुखलाई संसदबाट आइसोलेट गरिदिएको थियो। गण्डकी प्रदेशको जम्मा सदस्य संख्या 60 जना रहेको छ। प्रत्यक्ष खगराज अधिकारीको दाबीमा माओवादी केन्द्रको सदस्य संख्यामा सभामुखलाई गणना नगर्दा पनि प्रदेशसभा सदस्य 59 जनाको संख्या पुगेको देखिन्छ। सभामुखलाई गणना नगर्दा पनि दलहरूको समर्थनमा माननीय खगराज अधिकारीको बहुमत प्राप्त गर्न सक्ने दाबी समर्थित देखिन्छ, आदेशमा भनिएको छ। 60 सदस्यीय गण्डकी प्रदेश सभामा यो आदेशले सांसद संख्या अब 59मा झरेको छ। अर्थात् बहुमतका लागि 30 सदस्य भए पुग्छ। तर संविधानको धारा 188मा विश्वासको मत र अविश्वासको मत सम्बन्धी व्यवस्था छ। 188(3ले प्रदेशसभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमतले पारित नभए मुख्यमन्त्री पदबाट मुक्त हुने कुरा उल्लेख गरेको छ। गण्डकीको सांसद संख्या 60 हो। यसको बहुमत पुग्न 31 सांसद नै अनिवार्य हुनुपर्छ। सोमबारको आदेश अनुसार सर्वोच्चले सभामुखको गणना बिनै मुख्यमन्त्रीमा दावी गर्ने बहुमत पुगेको भन्दै एमाले नेता खगराज अधिकारीको सरकारलाई निरन्तरता दियो। निवर्तमान मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले सभामुखको गणना गरेर बहुमत दावी गरिएको र सोही दावीका आधारमा प्रदेश प्रमुखले मुख्यमन्त्री नियुक्ति गरेका भन्दै उक्त नियुक्ति बदरको माग सहित सर्वोच्च गुहारेका थिए। तर सोमबार न्यायाधीश द्वय सपना मल्ल र सारङ्गा सुवेदीको संयुक्त इजलासले पाण्डेको रिट खारेज गरिदिएको छ। रिट खारेजपछि मुख्यमन्त्री अधिकारीले वैशाख 24 गते भित्रै विश्वासको मत लिनुपर्ने संवैधानिक बाध्यता छ। अहिले उनी विश्वासको मतका लागि गृह कार्यमा छन्। यो सर्वोच्चको आदेशले कोशी प्रदेशको विगतमा भएको आदेशसँग स्वयं बाजिएको देखिन्छ। आदेशले नयाँ बहस जन्माइदिएको छ। गण्डकीको बहुमत 30 कि 31, सत्तारूढ समर्थकहरू 30लाई नै बहुमत दावी गर्दैछन् भने अरूको मत फरक छ। सर्वोच्चले गरेको आदेश नै संविधानको व्यवस्था विपरीत भएका तर्कहरू पनि छन्। डिएलए कास्कीका अध्यक्ष कपिलमणि दाहाल संविधानको व्यवस्थालाई नजरअन्दाज गरेर आदेश गरिएको बताउँछन्। संविधानका सारा व्यवस्थालाई नजरअन्दाज गरिएको र सर्वोच्चले यो खालको एउटा दोष व्यवहार गरेको भन्दै आलोचना समेत भइरहेका छन् र विश्वसनीयता समेत खड्किँदै गएको छ। सदस्य संख्या 60 भइसकेपछि क्लियर बहुमत संख्या 31 हो, 31 हुन सक्दैन उनी भन्छन्। सांसदबाट सभामुखलाई आइसोलेट गर्न मिल्दैन। सभामुखको पद 60 भित्रकै हो। उक्त पदलाई हटाएर 59मा झार्न मिल्छ, प्रश्न उनी गर्छन्। गण्डकीका मुख्य न्यायाधिवक्ता कृष्ण अधिकारी चाहिँ सभामुख आइसोलेट गर्नुपर्ने बताउँछन्। सभामुखले बराबर मत हुँदा भोट हाल्ने हो। बिजोर संख्या हुँदा त्यो अवस्था आउँछ, तर जोर सङ्ख्या हुँदा आइसोलेट गर्नै पर्छ, उनले भने। यही अवस्थालाई हेरेर सर्वोच्चले 30लाई बहुमत मानेको हुनुपर्छ। हामीले जे तर्क गरेका थियौँ त्यसैमा टेकेर फैसला आएको छ, उनी भने। अदालतको आदेशलाई बचाउ गर्दै यसो भन्छन्। चैत्र 28 गते न्यायाधीश विनोद शर्माको एकल इजलासले वैशाख 7 गते भित्र कारण देखाउ आदेश दिएको थियो। सरकारले पठाएको लिखित कारणमा पनि सोही विषय उल्लेख गरिएको थियो। प्रदेश प्रमुखलाई विश्वास लागेपछि मुख्यमन्त्री नियुक्त गर्न सक्नुहुन्छ। टेस्टिङ नगर्दै रिट दायर गर्नु ठिक होइन। टेस्टिङ नगर्दै रिट दायर गर्नु ठिक होइन, उनले भने। विश्वासको मत लिने बेलामा गण्डकीको हकमा मत बराबर हुन सक्ने अवस्था छैन भनेर बहस गरेका थियौँ। सभामुख दलीय गतिविधिमा तटस्थ हुन्छन्, तर संसदीय गतिविधिमा तटस्थ रहेर हुँदैन। दाबी गर्दा 30 सांसदले बहुमत पुग्ने भनिए पनि विश्वासको मतमा भने 31 नै सङ्ख्या देखाउनु पर्ने तर्क एक थरीको छ। तर अदालतको आदेशले 31लाई अनिवार्य नगरेको देखिन्छ। यसको अर्थ 30 जनाले बहुमत पुग्ने भन्ने हो या होइन अझै स्पष्ट भएको छैन। तर गठबन्धन चाहिँ सकेसम्म अरू पार्टीलाई फकाउने र सहमत गराउन नसके 30लाई नै बहुमत देखाएर घोषणा गर्ने तयारीमा छ। सभामुख गठबन्धनको अनुकूल हुनुहुन्छ, उहाँले 30लाई बहुमत घोषणा गरिदिए हुन्छ, स्रोत भन्छ। विपक्षी दलको भए घोषणा नगर्न सक्थे, अहिले अनुकूल छ। माओवादी दलका नेता तथा अर्थमन्त्री हरिबहादुर चुमान सर्वोच्चको आदेशले गण्डकीलाई सहज बनाएको बताउँछन्। जोर सङ्ख्याको हकमा कहिल्यै बराबरी हुँदैन। सभामुख झिकेपछि बिजोर भयो, संविधानमा निर्णायक मतको सङ्ख्या पुगेन, उनले भने। सरकार नै रहने कि नरहने वा संसद नै रहने कि नरहने भन्ने अवस्थामा पनि सभामुख टुलुटुलु हेर्ने बाहेक केही भएन। संविधानमा स्पष्ट व्यवस्था आवश्यक थियो। जे होस्, सर्वोच्चले त्यसलाई टुङ्ग्याएको छ। अधिकारीले मुख्यमन्त्री दावी गर्दा एमालेका 22 र माओवादीका 8 तथा स्वतन्त्र सांसद एकजनाको समर्थन रहेको देखाएका थिए। हिजो अन्तर्राष्ट्रिय श्रमिक दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइयो। यो वर्ष इतिहास, उपलब्धि र आगामी बाटो भन्ने नाराका साथ 135औं मजदुर दिवस मनाइयो। सन् 1886मा अमेरिकाको सिकागोमा 8 घण्टा काम, 8 घण्टा मनोरञ्जन र 8 घण्टा आराम नारासहित सुरु भएको मजदुर आन्दोलनको सम्झनामा विश्वभर श्रमिक दिवस मनाइन्छ। सन् 1889मा फ्रान्सको पेरिसमा सम्पन्न विश्वका श्रम सङ्गठन एवं श्रमिक नेताको बैठकले विश्व श्रमिक दिवस विश्वभर मनाउने निर्णय गरेको थियो। त्यसयता सन् 1890देखि हरेक वर्ष अङ्ग्रेजी महिनाको मे 1 तारिकमा श्रमिक दिवस मनाउन सुरु गरिएको हो।
जस्तै हामीलाई भनेको जस्तो हामीलाई दिएन उसले, खै जस्तो दिएको, खै जस्तो दिएको, जस्तै दिनु मजदुर मतलबै भएन हामीलाई, जस्तै हामीलाई दिन्छु भने त जस्तै दिन सकेन उसले, खै जस्तै दिएको हामीलाई, हाम्रो कुर्सो सानो हटाएर हामीलाई जस्तै तिमीलाई भनेको थियो उसले, खै त्यो जस्तै त हामीलाई जस्तै दिनु पर्यो र हाम्रा त्यो ओहोरदोहोर गर्ने पुल हालिदिनु पर्यो, हाम्रो गाउँहरूमा फुल्नु पर्यो, फल्नु पर्यो।
सरकारले भने जस्तो श्रमिक दिवस सबै कुरामा पूर्ण छैन। श्रमिक दिवस नारामा मात्र सीमित छ। श्रमिकहरूले उचित ज्याला पाएका छैनन्, उचित आराम पाएका छैनन्, उचित खाना लाउन पाएका छैनन् र श्रमिकहरूलाई सम्मान इज्जत उचित रूपमा गरिएको छैन। श्रमिकहरूले खुसियाली मनाएको भने देखिएन। अन्तर्राष्ट्रिय श्रमिक दिवस अर्थात् मे डे अत्यन्त तामझामका साथ सरकारले मनाउने गरे तापनि पीडितहरूको तर्फबाट अर्थात् श्रमिकहरूको तर्फ भने श्रमिकहरूले खुसियाली मनाएको भने देखिएन।